नमस्ते and welcome back to my new video। र आज चाहिँ म उता महेन्द्रनगरतिर जान लाग्छु। अटो आइसक्यो, बहिनीहरू छन् टन्नै। अनि अटो किन जान लाग्यो भने चाहिँ, ए महेन्द्रनगर किन जान लाग्यो भने चाहिँ म चाहिँ अहिले उहाँ पासपोर्टको लागि जान लाग्यो कि महेन्द्रनगर। ढिलो भइरहेछ, बिहानै जानुपर्ने हो तर ढिलो भएछ, अब जान्छु।
ल हेर नि एउटा।
कहाँ छ यो चाहिँ यता? लगाइछ। अनि अहिले चाहिँ म अब अटोमा बसेको नि त, अनि त्यहाँपछि अटोमा बसेर अब जाँदैछु। धनगढी पुग्नु छ, अनि धनगढी पुग्नु छ।
पैसा देखाउ न, पैसा देखाउ,
त्यहाँपछि छन् यहाँ भाइहरू छन्, बहिनीहरू छन्। पछाडि पछाडि चाहिँ एउटा राम्रो केटी देख्यो कि मैले अटोमा, यो साइडमा। अनि यिनलाई चाहिँ चिने होइन कि मैले, होइन, अनि को हो नि चिने होइन, यस्तो बोल्छु म, देखाउँछु एकछिन। उहाँ पुग्ने बेरसम्म उनी पनि वहीँ परिचय पत्र बनाउन जाने हो, सँगै सँगै जाने हो परिचय पत्र बनाउन। बाटो बाटोमा गफ गर्दै जानुपर्छ। आवाज बन्द गरेर भनेको टेन्टे लगाइछ। अब भेटौँला एकैछिनमा उता धनगढी पुगेपछि। लगाइछ। अनि हामी चाहिँ अहिले अब यहाँ धनगढीभित्र पुगिसक्यौँ के। अनि त्यहाँपछि यता ग्रुपहरू छन्, बहिनीहरू छन्, अनि एकजना चाहिँ यहाँनिर नराम्री केटी पनि छन् होइन, त्यही पनि तर लिएर गइरहेको छौँ हामी चाहिँ। उहाँ आज पासपोर्ट बनाउन जाने हो नि त।
आन्टी
अनि धनगढीभित्र पुगेछौँ। अब यहाँबाट चाहिँ उता महेन्द्रनगर सायद समथिङ होइन 40 किलोमिटर छ होला, 15 किलोमिटर चाहिँ हामीले कभर गरिसक्यौँ। अब अरू चाहिँ बाँकी त्यहाँ आउँला। खै गोरो मान्छेहरू हेर्नु
के हो?
लगाइछ। अब भेटौँला एकैछिनमा, सायद अर्को उसमा। अब अहिले ई रिक्सामा बस्यौँ के, ई रिक्सामा बस्यौँ।
भेटौँला अहिले एयरपोर्टमा गएर भेटौँ।
अनि त्यहाँपछि अब अहिले एकछिन म्याजिकमा बसिन्छ, अनि म्याजिकमा बनाउनु पर्ला नि।
एसीवाला म्याजिक। सोध न, सोध न कति हो
लगाइछ। अनि अहिले चाहिँ हामी यहाँ म्याजिकमा बसिसक्यौँ, हाइसमा क्या, हाइसमा बसिसक्यौँ। अब महेन्द्रनगर जानको लागि रेडी भइसक्यौँ।
महिनाको जानु कति लाग्यो उल्टी आएको भिडियो
यता छन् अनि अहिले चाहिँ एकछिनमा अब यहाँभित्रपट्टि बस्यो भने बहिनीहरू कतिलाई उल्टी आउँछ, 4जना बहिनीहरू छ नि त, अनि त्यही भएर
उल्टी गर्न लाग्छ कि उता उल्टी
कस्तो पनि आउँछ हेर्नु होला।
ल अब एकछिन बार्गेनिङ गरियो नि त, एकछिन यो उसँग बार्गेनिङ गरियो।
गर्न लाग्छ कि
अनि होइन त्यति त होइन, हल्का फुल्का मिलाइदिन्छु भन्यो।
50-50 रुपियाँमा लगाइदिने अरे।
हेरौँ अब कति मिलाउँदो रहेछ। अब एकछिन गाडी स्टार्ट भयो भने चाहिँ अनि देखाउँला, चल्यो भने चाहिँ होइन।
योभन्दा
लगाइछ। अनि अब चाहिँ अहिले चाहिँ हाइस चलिसक्यो। अनि ट्याक्क पारेर खाना खाना लगाएर अब डाइरेक्ट पुगिन्छ यहाँबाट हामी। अनि हाइस चलिसक्यो नि त, अब चाहिँ सिधै वहीँ पुगिने। अनि 10 बजेबाट चाहिँ त्यो कार्यालय हुन्छ नि त, सुरु हुन्छ। अनि त्यही भएर बिहानै हिँडेको, 6 बजे हिँड्ने भनेको, तर 6 बजे चाहिँ हिँड्न पाएँ होइन, हल्का ढिलो भयो नि त यताउता। अब रेडी हुँदा अलि धेरै मान्छे थियो, अनि त्यही भएर हल्का ढिलो भयो। अब जाँदैछौँ हाइसमा। अनि 10 बजेसम्म वहाँ पुग्नुपर्छ। अनि लाइन हुन्छ कि त्यहाँ अलरेडी, त्यहाँ पहिलेदेखि यहाँ 9 बजे या 8 बजेदेखि पुरा लाइन लागेर बसिरहेको हुन्छ। दिनमा चाहिँ 40जना या 50जनाको मात्रै हुन्छ क्या। ऊ भाटभटेनी, उहाँ साइडमा भाटभटेनी रहेछ क्या। अनि त्यही भाटभटेनीको लागि यहाँ बहिनीहरू पुरा भिडियो बनाउँदैछन्। बस अब भेटौँ। सायद सिनेमेटिक चेक गर्नु होला, बनायो भनेपछि, बनाएन भनेपछि या सायद उतै अत्तरिया पुगेर या महेन्द्रनगर पुगेर भेटौँला नि। लगाइछ। अनि अहिले चाहिँ हामी अब यहाँ महेन्द्रनगरको बस पार्कनिर पुगिसक्यौँ। अनि हल्का अगाडि आइसक्यो, ट्राफिक चोकनिर झर्नु पर्ने थियो र अगाडि आएछौँ यहाँ बस पार्कनिर। अब यहाँबाट फेरि फर्केर जान लाग्यौँ 20 रुपियाँ। त्यही त उसले हल्का अगाडि उतारिदियो क्या। अनि अब यहाँबाट चाहिँ हामी हल्का अगाडि उतारिदियो, त्यहाँपछि अनि जाँदैछौँ। यहाँ अङ्कल हुन्छ ई रिक्सावाला, उनीसँग जान्छौँ। त्यहाँपछि भेटौँला उता के के गर्नुपर्छ।
जोर लगा अङ्कल, जोर।
धकाले एकजनाले लडाइहाल्यो त। लाइनहरू यो लगाइछ। अनि अहिले चाहिँ मैले अब मेरो दिएँ क्या, त्यो फर्म चाहिँ दिइसकेँ भित्र। भयङ्कर टाइम लाग्ने रहेछ लास्टै क्या, कुर्दा कुर्दा आमामामा यस्तो धक्कामुक्की लडाइँ पनि भयो।
त्यहाँ लडाइँ पनि भयो।
भिडियो चाहिँ बनाउनु पाइनँ, हल्का हल्का बनाऊँ। लडाइँ पनि भयो भनौँ त्यहाँ त, पुरा धक्कामुक्की गरेर लास्टै।
त्यहाँदेखि एकछिन भिडियो
अनि अहिले चाहिँ मैले भित्र दिइसकेँ त्यो फर्म। अब एकछिन कुरिरहेको छु, अब कतिखेर टाइम आउँछ। अनि त्यहाँपछि गइन्छ, बोलाउने हो, भित्र गएर उठाउँछ। भोक लागेर प्याक प्याक पेटमा यस्तो मुसा दौडेछ।
छैन, कोही छैन
एकछिनपछि जान्छु, नास्ता गर्छु, नास्ता गरेको पनि देखाउनु पर्ला।
घरमै।
अहिले चाहिँ कार्यालयभित्र छु नि त।
पछि मेरो च्यानल खोल्यो भने
यस्तो ठुलो रहेछ नि त यार, बवाल।
दामी त मस्त बनायो, तर गाह्रो छ एउटा परिचय पत्र बनाउनले यस्तो टाइम लाग्छ कि लास्ट चाहिँ।
नम्बर मागेको मलाई भन्नु पैसा त्यसै नदिनु
बिहान बिहान आयो, पैसा खर्च गऱ्यो, 1000 रुपियाँ भाडै। बस अब भेटौँ अब एकैछिन नास्ता खाएपछि या सायद भित्र गएपछि नि यसो बनाउनु मन लाग्यो भने बनाउँछु। त्यहाँपछि चाहिँ अहिले पासपोर्टको नि फर्म भर्नु छ क्या। पासपोर्टको लागि चाहिँ हल्का गाह्रै रहेछ, पासपोर्टको लागि चाहिँ अहिले छैन अरे।
सुकुन मिल्छ होइन
अनि पासपोर्टको लागि अब फर्म मात्रै भरेर छोड्नु भन्दै थियो, अब के गर्ने हो हेरौँ, सोध्नु पर्ला नि।
आफूभन्दा ठुलो जिस्काउँछ भने आफूभन्दा सानो।
ल गाइस अब चाहिँ हाम्रो अनि ऊ बनिसक्यो परिचय पत्र पनि।
भए पनि कि अब हाम्रो त भयो नि त्यही भएर।
अब चाहिँ अब एकछिनमा खाना खान जान्छ, मासु खान जाने हो।
मासु भात त कसले खान्छ मासु?
अब यहाँ के अरे कहाँ पुगेपछि महेन्द्रनगर पुगेपछि अनि मासु नखाइकन कसरी जाने। यहाँ हेर्नु भुक्कडहरू बस्यो भने यसरी खाना मासुको भन्ने बित्तिकै पुरा र्याल चुहाएर बस्यो नि यिनीहरू। अब एकछिनमा जान्छौँ, अनि त्यहाँपछि ट्याक्क पारेर त्यहाँ गएर अनि मासु दबाउनु पर्छ।
म त
झ्याममा मासु दबाउँछौँ, बबाल हुँदो रहेछ त परिचय पत्र बनाउनु त यस्तो झन्झट के, यस्तो झन्झट के भनौँ कि लास्ट चाहिँ बबाल लडालड के यस्तो के टेन्सन भन्दा पनि टेन्सन। झन् अब पासपोर्टको लागि झन् 12 बजीसम्म मात्रै अरे क्या, पासपोर्ट बनाउनुको लागि 12 बजीसम्म मात्रै अरे। तपाईँहरू आउनुहुन्छ भने हल्का छिटै आउनु क्या, परिचय पत्र बनाउनु छ भने नि पुनर्वासतिरबाट कोही आउनुहुन्छ भने 6 बजे नै हिँडेर आउनु। कञ्चन यही उतातिर जति पनि आउनुहुन्छ नि सबै यता आउनु क्या, छिटै आउनु मतलब छिटै आउनु।
कञ्चनपुरतिर
तर बन्छ अनलाइन चाहिँ 300 रुपियाँ रहेछ, हामीले अनलाइन दिएनौँ, 300 रुपियाँको मासु भात खानुपर्छ भनेर हामीले बस त्यही अफलाइन फर्म भऱ्यो, तर हाम्रो बनिसक्यो, ठिकै छ। अब एकछिनमा अर्को आउँछ, अटो बोलाउनु गयो नि, अटो आएपछि अनि जान्छौँ त्यहाँपछि। ल गाइस अनि हामी चाहिँ अब वहाँ महेन्द्रनगरमा खाना खाएर अनि त्यहाँबाट अब हामी म्याजिकमा बसेर क्या टक्क भएर अब घरतिर जाँदैछौँ। अनि मैले त्यहाँनिर अब भिडियो मात्रै बनाएँ, आवाज सावाज केही बोलिनँ, अहिले चाहिँ भोइस ओभर गरिरहेको छु। बस अब एकछिनमा भेटौँ ल अब उतै। फाइनली गाइस अब चाहिँ हामी यहाँ धनगढी पुगिसक्यौँ। ल गाइस अब चाहिँ हामी अब महेन्द्रनगरबाट परिचय पत्र अनि उसको लाइसेन्सको पनि फर्म भर्ने भनेको तर भएन। अब चाहिँ धनगढी पुगिसक्यौँ, अब घर जान्छौँ। आजको भिडियो चाहिँ यति नै थियो, हेर्नु होला। र अगर हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने यसमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भेटौँ अब नेक्स्ट भिडियोमा। Thanks for watching.
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।